मजाले पाकेको छ कालो कालो।
माथि त।
यो पनि राम्रो छ नि त नि। अर्गानि लौसी खान आएको, बोटमा त रुखमा चढ्नु सक्दैन। के गर्ने होला गाइज? हजुरहरूले यसो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्ने हामीलाई लागेको छ। ए भान्जीले चाहिँ भर्खर खाना खाँदै रहेछ त नि। खाना भात खाइरहेछ अनि। के साग हो कि के ल्यायो? ए भुँडासहरू ल्यायो होला बेच्नलाई। धन्नले फोन गर्न लागिरहेको थियो पहिले। हजुर, भनेपछि त आमा पनि आज। ए त्यति चलाएको हो। हेलो नमस्ते सबैजनालाई। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला। हजुर, ओहो नमस्कार। आरामै हुनुहुन्छ नि? हजुर, यसै अब हामी पनि यसो टिप्न जाने भने। आज 3 दिन भयो। न यो ठुलो ढुङ्गा। हजुर भयो 3 दिन भयो।
3 दिन?
हजुर। हाम्रो मम्मीहरू चाहिँ यताबाट आउँदै हुनुहुन्छ। कहाँ तलतिर किन गएको त? के हो बुढाले धोका दियो क्या त्यहाँबाट हाम फाल्ला? यो चाहिँ गाइस हाम्रो घरतिर त्यो बाहिर आँगनमा छाप्ने यो छपनी ढुङ्गा हो।
यो चाहिँ ठेक्का रहेछ। अब ठेक्काको चाहिँ कसरी गरे हो त्यो चाहिँ थाहा भएन। ल आउनु, आउनु, आउनु। ओर्लिने, माथिसम्म जानुभयो, फेरि फर्किने। फेरि फर्केर। गाइस, अब यस्तो बादल पनि लागिरहेछ, पानी पर्ला नि जस्तो भइरहेछ। हामी चाहिँ फेरि दिदी र मम्मी चाहिँ माथि जानुभएको थियो, त्यहाँबाट तल फर्किनु भयो। यहाँ तलबाट जाने भन्ने कुरो भयो। अहिले भने चाहिँ सिस्नोहरू कति कस्तोसम्म पलाएको रहेछ है। अब त मिठो हुँदैन यो। त्यही पनि चुडाइसकेको रहेछ, ठुटो रहेछ। अलिअलि छ। यो अर्ग्यानिक सिस्नो हो यो। खानेले त मिठै हुन्छ, नखानेले त हरियो घाँस पकाएर दियो भन्छ फेरि यो सिस्नो पकाइदियो भने कोही मान्छेहरूलाई चाहिँ। हो चाहिँ हामी यहाँ माछा पालनतिर आइपुगेको छ गाइस। यहाँ माथि हो माछा पाल्ने ठाउँ चाहिँ। अब हामी चाहिँ यहाँसम्म आइपुग्यो। यो चाहिँ माछा पालन हो माथि चाहिँ। अब हामी चाहिँ अब यता यसो जाने भन्छ, अब के कसो हो। यसो गहुँ काट्दैछ यतातिर। मिठो हुन्छ होइन? अमिलो छ। यो चाहिँ यहाँको भाषाले चाहिँ लङ्सी भन्छ। यो चाहिँ कोही पाकेको रहेछ यस्तोहरू। कोही त गुलियो छ त। अलिक अमिलो छ। यो चाहिँ लङ्सी। यहाँको भाषाले चाहिँ लङ्सी हो, तर नेपाली भाषाबाट चाहिँ के भनिन्छ भने चाहिँ थाहा भएन। यो अलिकति देख्ने चाहिँ यो चाहिँ बारपक गाउँ हो। यो चाहिँ यो डाँडाले चाहिँ अलिक छेकिरहेछ। यहाँ लङ्सी पनि यो यहाँ छपक्कै फलेको रहेछ माथितिर पनि। कहाँ यहाँबाट जाने? खोइ। ए, उ त्यहाँ माथि पनि रहेछ। यो चाहिँ लङ्सी।
पाकेको छ कि छैन त्यो? पाकेको छ? हेलो गाइज, यहाँ औँसीले पाके रहेछ। आइट। ए, जङ्गल आएपछि के खाने? लङ्सी खाने कि ऐँसेलु खाने कि? अमिलो अमिलो रहेछ। ऐँसेलु हो यो, मस्तले पाकेको रहेछ। जङ्गलमा त जे पनि खान पाइन्छ, लङ्सी सङ्सी, काफल। जङ्गलको अर्गानिक खानालाई चाहिँ गोठोमा बस्नुपर्छ, जे पनि खान पाइन्छ। पाकिसकेको रहेछ, कालो कालो छ, गुलियो छ कि छैन? अमिलो छ, अमिलो। त्यस्तै होइन यो पनि। यतातिर मजाले फलेको छ लङ्सी त। कति गुलियो छ?
अन्त त
खै दिदी, खै त्यो? मिठो छ लङ्सी चाहिँ, काफल पनि खाइयो गाइस। अब यहाँबाट माथि जाउँ, के के खान पाइन्छ यो माथितिर जानु पाए चाहिँ, अनि अरू थोकहरू खान पाइन्छ होला, के के पाइन्छ। काफल चाहिँ पाइँदैन, ऐँसेलु चाहिँ।
काफल चाहिँ अलि बेसीतिर मात्रै पाउँछ, अनि चाहिँ
ए, लङ्सी खाएर रातो भइसकेछ। अब भान्जीले पनि यहाँ टिप्न लाग्यो। यहाँ माथि पनि टन्नै रहेछ। उही त्यहाँ माथि पनि। अर्गानिक चिज हो यो, अर्गानिक चिज सहर बजारमा पाउन गाह्रो छ।
हिजो मात्रै पानी परेको, नेपाली धुनी नि पर्दैन यो त।
सर्लक्कै पानीले पखालिसकेको छ। हामी चाहिँ अब टिप्दै खाँदै। अब जङ्गल आएपछि के चाहिँ खाने हो त यहाँ? यस्तो छ। म गर्छ भने यार। उयो, यो माथि माथि छ नि, अहिले त्यो टाँगल तान्नु पऱ्यो। खोइ, त्यहाँको गुलियो छ। ए, पुरा टिप्न चाहिँ नसक्ने भयो क्या, पाक्या रहेछ। अरू पलास टिप्दै गर्छ, म त टिप्दै पेटमा हालियो। गुलियो गुलियो, अमिलो अमिलो छ। यहाँ माथि ल्या, माथि। यता माथितिर छ। अर्गानि लङ्सी खान आएको, बोटमा त रुखमा चढ्न सक्दैन। के गर्ने होला गाइज? हजुरहरूले यसो लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्ने हामीलाई लागेको छ। हाम्रो गृह मन्त्रीले अहिले त डोको पनि बोक्न थालेछ लङ्सी हाल्नलाई। ऊ लङ्सी यता माथि छ, तल तल के तानेको माथितिर होइन, टन्नै फलिरहेको छ। अनि भान्जीले चाहिँ यत्तिको टिपिसकेको छ लङ्सी। तर यहाँको बारपाको भाषाले चाहिँ लङ्सी भन्छ, तर नेपालीमा के भन्छ भन्ने चाहिँ थाहा भएन गाइस हामीलाई पनि। यो पाखातिर चाहिँ छन् त छ पिस्ता। यतातिर त धेरै नि सबै भुइँमा झरिसकेको रहेछ है। भुइँमा झरेको अस्तिको असिनाले झारे होला, असिना पानीले। ऊ त्यहाँनिर हाँगामा त्यहाँ रहेछ। यो हाँगा, यही हाँगा ताने भइहाल्यो नि, मस्तले रहेछ नि। हेलो म्याडम, यता आउनुहोस् त।
कृपया यता आइदिनु होला, यहाँ मजाले फल्या रहेछ। अब फेदमा छैन, टुप्पामा फलेको छ, टिप्न गाह्रो हुन्छ। सबै झरेको रहेछ, बुढो भइसक्यो, पाकिसकेको रहेछ। यिनीहरू त कोही त मरिसकेको रहेछ है, खतम भइसकेको रहेछ। अर्गानि लङ्सी खै टिपेर ल्याउ त अलिकति खाउँ। अब यी मजाले कोही पाकेको रहेछ, कोही चाहिँ काँचै रहेछ होइन। अब यो चाहिँ खाँदैछ। अहिलेसम्म खाएको थिइनँ, आजै खाएँ यार मैले। यो लङ्सी भने चाहिँ यो रहेछ भन्ने थाहा भयो मलाई। जुका त आउँदैन नि त। पाँच छवटा भन्दा त छैन, सबै मुखमा हाल्ने होला, टिप्दै डोकामा नहालिकन।
सबै मुखमा हालिसक्यो। जब हामी अघाउँछ नि, पछि हाल्ने हो क्या डोकोमा।
अब यो चराउनलाई चाहिँ गाई भेडाहरू जङ्गलमा लाँदैछ यहाँबाट चाहिँ। के भने त्यो चराले?
खले साउ या।
घले साउ त त्यही कमरे सरले भन्ने हो। बारपाकको अर्गानिक चिजहरू यो जङ्गलमा हिजोआज अर्गानि अर्गानिक चिजहरू खान पाइन्छ गाइस। माछा भने नि माछा छ, लङ्सी भने लङ्सी छ, ऐँसेलु भने पनि ऐँसेलु यहाँ तलतिर छ। के खाने हिजोआज? भोलि पर्सि असार साउनमा त पाउँदैन। असार साउनमा त जुका सोर्दामा हैरान हुन्छ गाइस। अहिले चाहिँ जुका पनि आउँदैन। फुपू भदैनीले यति टिपिसकेछ लङ्सी अझै टिप्दैछन् फुपू भदैनीले। यो चाहिँ अब यतिखेर चाहिँ जङ्गलतिर लाने गाईबस्तु चराउनलाई अब चाहिँ त्यही भइरहेछ। यो मम्मी यता आइरहनु भएको छ। यो चाहिँ लङ्सी, हाम्रो गृहमन्त्रीले चाहिँ लङ्सी टिप्दैछ है। म चाहिँ यसो लङ्सीको भिडियोहरू गर्छु। अनि त्यसपछि चाहिँ यो पनि लङ्सी हो, कस्तो मजाले पाकिरहेछ है। खाउँ खाउँ लाग्ने। मलाई भने म यहाँ हिँड्न सकेको छैन, चिप्लो भएर। चिप्लो हो भने म त तल पुग्छु त नि। ऊ त्यता पनि त्यस्तै त हो नि बाटो त। यो लङ्सी उयो यिनीहरू राम्रो छैन भान्जी? यो राम्रो छैन, अलिक कालो कालो भएको चाहिँ अलिक गुलियो हुँदो रहेछ है, मिठो हुने रहेछ।
यो मम्मीले पनि टिप्दैछ। म पनि यसो टिप्दै खाँदै गर्नु पर्यो।
लोसीमै र्याङ।
साह्रै मिठो हुनेछ गाइस, यस्ता गुलियो गुलियो हो नि।
आराम
कोही गुलियो छ कोही अमिलो छ फेरि। चिप्लेला नि मम्मी। अनि यो पत्कारमा त चिप्लिन्छ नि त यसको पातमा त। उही त्यहाँनिर रहेछ गाइस अलिकति। अब हिँड्नै डर लाग्यो कि अब यो खुट्टा चिप्लिने रहेछ।
यहाँदेखि तल चिप्ल्यो भने तल
सिधै तल पुग्छ, कहाँ कहाँ पुग्छ थाहै छैन। ए टन्नै पाकेको रहेछ, कोही काँचै रहेछ कोही हरियो रहेछ। यहाँ माथि मजाले पाकेको छ कालो कालो।
माथि त
यो पनि राम्रो छ नि त नि, यो कालो यिनीहरू मजाले पाकेको रहेछ यार। लङ्सी तिम्रो टाउको माथिको चाहिँ कस्तो हो नि त्यो? यो चाहिँ तितो हो, अमिलो अमिलो हुन्छ, नपाकेको चाहिँ अमिलो हुँदो रहेछ।
तितो
पाकेको चाहिँ फेरि एकदम मिठो हुनेछ गाइस। म त यहाँ टिप्दै खाँदै गर्ने हो, कालो कालो रहेछ। त्यहाँ माथि माथि जानुभयो र दिदी? गुलियो छ त यो त।
गुलियो ख्यास है ngane plastic त।
यो चाहिँ मजाले
रिफ्रङ त ल्या आर मर्न पुग्यौ। ल हन्दी हन्दी न के हति हति अनि त्यो त प्रब्लम तला, त्यो त प्रब्लम तला।
म त भट्टाभट
लोइ सिमै र्याङ
खाएको छु। प्रेसर भएको मान्छेले यसले असर गर्छ कि गर्दैन? यो त खुन बढ्ने खालको रहेछ त। यो खानु चाहिँ हुँदैन धेरै। मैले चाहिँ
मजा खरो हुन्छ।
त मजाले चाहिँ पाकेको रहेछ, हातै रातो भएको छ। यी गिरिया मान्छे त आफै टिप्दै भट्टाभट खाँदैछ ल यार। के ल अब के गर्ने?
के गर्ने?
खोइ जम्मा गरेर त्यो प्लास्टिकमा हाले
घर लगौँ भने घरमा कोही छैन खाने।
मम्मी उ यहाँ माथि छ नि अलि, यहाँ माथि छ। हो त्यो उ त्यो हाँगा काट नि त्यो माथिको ठुलो। हो त्यो त्यहाँ पाकेको त्यस्तो बिना छ हेर न, मजाले पाकेको। त्यो कालो कालो हो त्यो। यता त धेरै छैन।
पाकेको जति त सबै झर्दो रहेछ के।
ढङ्गा हुनु पर्यो नि। ओहो मम्मी चिप्ले क्या तपाईँ? मम्मी चिप्ले जस्तो छ। अब चाहिँ गिरिया मन्दिरले एउटा हाँगा दियो लङ्सी। अरू टिपेर
खोज्छ, खोरा टेगौँ भने खोज्छ। अब जुत्ता लड्यो भने तल पुग्छ।
गुलियो अलि चाहिँ गुलियो हुन्छ, कोही चाहिँ अमिलो हुन्छ रहेछ। अहिलेसम्म मैले खाएको थिएन गाइस, यसपालि चाहिँ खाइयो। गुलियो गुलियो अमिलो अमिलो पनि हुने रहेछ। तपाईँको यो खाएपछि चाहिँ यस्तो रातो आउँछ, हेर्दाखेरि चाहिँ यस्तो कालो देखिन्छ यस्तो होइन। जस्तो अब यो हामीले चाहिँ खायो नि जिब्रो रातो हुन्छ। यहाँ दिदीहरू चाहिँ माथि टिप्दैछ यता मम्मीले पनि टिपिरहनु भएको छ। म चाहिँ यता चिप्लिन्छ कि भनेर डरले चाहिँ यतिर बसिरहेको छु गाइस। अनि यहाँ अलिकति बुढीले दिएको थियो, यही टिप्दै खाँदैछु। खाइरहेको छु गाइस म। टिपिसक्यो, अब चाहिँ कता जाने हो? हजुर, मम्मीलाई हँसिया देऊ न। खै त पानी पर्ला जस्तो छ गाइस। अब यी मौसम पनि पुरा बादलले ढाकिसक्यो। हामी यो पाखातिर यसो अब लङ्सी टिप्न आएको। अब पानी पर्ला जस्तो भयो। लङ्सी पनि यहाँ यति टिपिसकेको छ, यहाँ पनि टिप्दैछ, टिपेर राखेको छ।
हालत यस्तो छ।
यहाँ पनि यहाँ टन्नै मम्मीले चाहिँ जम्मा गर्नुभएको, यहाँ पनि टिपिरहनु भएको छ। दिदीले पनि टन्नै ल्याउनु भयो, थुप्रै ल्याउनु भएको छ त नि, टन्नै टिपेर ल्याउनु भएको छ दिदीले। गिरिया मन्त्रीले चाहिँ थोरै टिपेछ।
म त यहाँ छ नि धेरै।
त्यो मम्मीले ओहो बिस्तारै ल मम्मी ल। तर यसको डाँठ त पहेँलो हुँदो रहेछ है, पुरा बेसार लाए जस्तै हुँदो रहेछ त्यसको भित्रको चाहिँ बोक्राहरू चाहिँ।
जला थोबिनो गिरा अब।
भट्टाबाट अर्काले चाहिँ टिपेर राखिदिएको, टिप्दै मुखमा हाल्दो रहेछ। ओहो भान्जीले त टन्नै ल्याए जस्तो छ झोलाभरि नै।
भान्जीहरू मम्मीहरू त नखाइकन के अरे प्लास्टिकमा हाल्छ, म चाहिँ पेटमा हाल्छ।
कस्तोसँग बादल आयो ढ्याम्म ढाक्यो। यो माथि पनि रहेछ। लङ्सी टिप्नेहरू हाहा र हुई छैन, साला सुलु चोरेर गएको जस्तो, मान्छेले थाहा पाउला जस्तो छ। भन्ने त छँदैछ। कस्तोसँग चाहिँ यहाँ झ्याप्पै पानी पर्ला जस्तो भयो त। यो कालो बादल चाहिँ कहाँबाट उठ्दो रहेछ यसरी ड्याम्मै ढाक्ने हो?
खोलाबाट।
गुलियो छ यो? खोल्यौ त, र दुई पिस खाउँ।
फेर्ती माया चाहिँ फेर्ती। आने म छोरा हो। मम्मीको कपाल।
त न मम्मी वा। कपाल राम्रो न मान्छे राम्रो।
अच्छा तङ्गु मैले अरे।
लाइक र सब्स्क्राइब गरिदिनु भन्नु।
अच्छा सफा फोटो खिच्नु अच्छा दिदीको चाहिँ यति भए रहेछ। धन्नै प्रतीक्षा तल पुगेन। ए यो म सँगै च नथारे सिरमा खै म त फोटो खिचिदिएँ।
अहिले पनि त्यस्तै दुखिरहन्छ? केले दुख्यो त खुट्टा? पक्काले एकैछिनमै। ल भान्जी, हिँड हिँड। टन्नै भयो। ल, अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ गाइस। अब चाहिँ तिनजनाको भयो।
ओ my, mobile नि फल्दो रहेछ त।
मोबाइल त खतम भइहाल्यो नि त्यो भएपछि त। त्यो झोलले पनि खतम हुन्छ। कस्तो चिसो हावा आएको कि बेसरी हावा चलिरहेको। तिनजनाको चाहिँ यही हो, यहीँ प्याक हुँदैछ। अझै माथि टिप्न गइरहेछ। अब हामी चाहिँ फाइनली हामी यो लङ्सी सङ्सी टिपेर चाहिँ हामी फर्किँदैछौँ। मम्मी र त्यो भान्जी चाहिँ अहिलेसम्म अब आउँदै हुनुहुन्छ। दिदी र चाहिँ बुढी र हामी चाहिँ तिनजना चाहिँ अब यता चौतारतिर बस्न खोजिरहेछौँ। अगाडि जाँदैछ। अब एकछिन यतै बस्ने, अब पानी पर्ला नि जस्तो भएको थियो अघि, एकदम कुहिरो मण्ड कुहिरो पुरा लागिसकेको थियो, पानी पर्नै खोजिरहेको थियो। अहिले पनि चाहिँ अलिकति उगास अलि खुल्ला खुल्ला चाहिँ भइरहेछ, तर यो बादल चाहिँ ड्याम्मै लाग्छ, पानी पर्ला जस्तो हुन्छ। अनि यहाँ तलतिर चाहिँ माछा पालेको छ गाइस। यहाँ मुनितिर चाहिँ यहाँ ठुलो मम्मी थियो, ठुलो मम्मी कति जानुभएछ देख्दै नि देखेन, कति जानुभएछ मम्मी त? यो चाहिँ बनमाडे साग हो। यो खाँदाखेरि घाँस जस्तो फाबरको चाहिँ जस्तै टाइपको चाहिँ यो हुन्छ, तर यो अमिलो अमिलो हुन्छ, मिठो हुन्छ यो।
हेर्दाखेरि त्यो फाबर जस्तै देख्छ। यो यतिकोमा चाहिँ खान मिठो हुन्छ। अनि यो ठुलो भएपछि फेरि घाँस हुन्छ। घाँस नि हो, तरकारी नै हो, तर
सबै दुई थरी सबै नै हो।
ए किम्दा ममै त बसे
के
我妈买的不是端，
बिन्जी त ल।
那些妈妈，我这买的不是多。
म यो सेम चँदै केन्गिर युवा अन्त
रेन्दे यो
घाँस खाएर ठुलो भएको मान्छेहरू हो नि।
那这是什么？
यो खाएर
हामी त भात खाएर चाहिँ ठुलो भएको मान्छेहरूले यति मात्रै टिप्यो।
那你进来买几十个
मर्को नि छैन नि साग।
因为这是我买装的。
अर्गानिक साग हो गाइस, यो
साग सिस्नु
साग पनि छ, बनबाडे साग हो यो।
यस्तो लङ्सीहरू
यो सिक्नु चाहिँ यहाँ पोकामा छ गाइस।
ए भौजी खानु मन लाग्दैन।
यहाँ मोबाइल चाहिँ दामी बनाएछ गाइस। ओहो,
उनीहरूले चिउै सिरहेछ म किन यति
म मोबाइल चलाउन म
यता सजेन आनन्द पूजा भएन त्यहाँ
ठुलो मम्मीले टक्क यिनीहरू ए रातो रातो भएको चाहिँ यस्तै हो।
किन
ए यस्तै रहेछ, कलिलो होला त्यो चाहिँ।
कहिले त मन कहिले सर्व छोरी।
हजुर हजुर।
म चाहिँ छाता
यो ऊ त्यहाँनिर लङ्सी तिनजनाको हो त्यो, तिनजनाको होइन
यहाँ मुनि सी यो हो यो त बच्चे
लङ्सी। अनि यो प्लस यो पानी छ, पानी खाऊँ, पानी छैन
पानी त
किन टुङ्बा भाषा।
那出来你们
ले। फाइनली चाहिँ अब हामी घर जान लागिरहेछौँ।